जिन्दगीमा सुख कहिले लेखेको छैन कि भनेर चाहिँ मैले एउटा लेखेको थिएँ। किन भन्दा म बच्चादेखि नै आमा बुवासँग बाहिर एसएलसी पास गरे पनि म ए यो अरू धेरै कुरा गर्दिनँ, हलो जोत्छु भन्ने म इन्जिनियरिङ पढेँ। इन्जिनियरिङ पढिसकेपछि तत्कालीन रूपमा छोराले जागिर खाएर हामीलाई धेरै हेर्ला, त्यो कुरा छोडेर म भूमिगत राजनीतिक जीवनमा गएँ। कहिले जेल, कहिले हनुमान ढोका, कहिले भद्रगोल जेल, कहिले सेन्ट्रल जेल, कहिले विराटनगर जेल, कहिले विराटनगरको डिआइजी अफिसदेखि लिएर एउटा पीडादायी स्थिति पनि गुजार्यौँ। र अर्को म चारचोटि सांसद भएँ, दुईचोटि मन्त्री भएँ। मन्त्री भएको बेलामा हरेक बेला चाहिँ मेरो शरीरले जति म नर्मल अवस्थामा औषधि प्रयोग गर्थेँ त्यसको डबल पार्नु पर्यो।
त्यस्तो तनावमा काम गर्नुभयो।
किन भन्दाखेरि कामको लाई प्राथमिकता दिएर र
स्वास्थ्यलाई भन्दा धेरै।
राष्ट्रिय एजेन्डालाई प्राथमिकता दिएर, यो खुद्रा कुरामा होइन। त्यसै कारणले गर्दाखेरि त्यो बेला पनि दबाब, धम्की, त्रासमा पनि बाँच्नु परेको एउटा स्थिति भएकोले गर्दा कहिलेकाहीँ जिन्दगीमा मन्त्री भएर पनि खुसियाली जीवन नरहेको एउटा स्थिति, सांसद भएको बेलामा पनि त्यो स्थिति, सार्वजनिक मान्छे भएकोले गर्दाखेरि इमान्दारीपूर्वक काम गर्नु परेको कारणले गर्दाखेरि अब जसले इमान्दारी बिर्से त्यसकोसँग मलाई तुलना गर्नु छैन, तर म भन्छु म जतिकै इमान्दार मान्छे राष्ट्रमा यो औँलामा गन्ने जति भइदियो भने यो देशलाई कुन ठाउँमा चाहिँ पुर्याउन सकिन्छ।
तर इमान्दार हुँदा त दुःख पाइँदो रहेछ नि त, हजुरले भन्नुभयो।